सब्स्क्राइब गर्नुहोस् फ्याक्ट न्युज नेपाल, थाहा पाउनुहोस् सत्य तथ्य समाचार।
मोरङ पथरीकी रिना बस्नेतको मृत्युको फेरि थप रहस्यहरू बाहिरिएका छन्। रिनाका प्रेमी रहेका कमल नेपाललाई केही समय अगाडि ससुराली पक्षले कुटपिट गरेका थिए। उक्त घटना प्रहरीकोमा समेत पुगेको थियो, तर किन लुकाइयो? यो तथ्य अहिले आएर बाहिरिएको छ। रिना र कमलको सम्बन्ध ससुराली पक्षले थाहा पाइसकेपछि कमलले रिनासँगको सम्बन्ध अगाडि बढाउने आँट नगर्नुपर्ने हो। तर बारम्बार फोन गरिरहेको कमलले रिनालाई के भनेर रिनाको ज्यान गयो? रिना पहिले नै नाङ्गै थिइन् कि मर्ने बेलामा नाङ्गिन्? त्यस्तै गरी रिना धेरै नै रक्सी खान्थिन्, त्यही रक्सीले त ज्यान गएको होइन? बारम्बार रिनालाई किन फोन आयो? थप रहस्यहरू पैदा भएका छन्। रहस्यमय घटना भएकोले रिनाको हत्यारा पत्ता नलागेसम्म दाह संस्कार नगर्ने भन्ने रिनाका पति सन्तोष अन्तत किन दाह संस्कारका लागि सहमत भए? यस घटनामा रिनाका प्रेमी कमल नेपाल र उनकी श्रीमतीलाई शङ्काको घेरामा राखिएको छ। कमलकी श्रीमतीले रिना र आफ्नो पतिको सम्बन्ध थाहा पाएपछि जुत्ताको माला लगाएर कालो मोसो दलेर पथरी बजार घुमाउने भन्ने कुरा रिनाले थाहा पाएर आत्महत्या गरेकी त होइनन् भन्ने शङ्कै शङ्का उब्जिएको छ। कमलकी श्रीमतीले रिनासँगको सम्बन्ध थाहा पाएपछि घर छोडेर हिँडेकी थिइन्। रिनाको नग्न अवस्थामा शव उनको डेरा अगाडि भेटिएको छ रे भन्ने कुरा घटना घटेको दिन बिहान कमलले फोन गरेर भनेका थिए। 14 वर्षका छोरा साइमन र रिना ढोका लक गरेर सुतेका थिए, तर बिहान आफ्नो ढोका अगाडि शव भेटिएकोले शङ्कै शङ्का छ। रिनाले माथि छतबाट हाम फालेको भए किन उनी नाङ्गै हाम फालिन् त? कि उनी नसामा भिडियो कलमा मस्त भएर हाम त फालिनन्? अनुसन्धान जारी छ। सत्य तथ्य एक दिन बाहिर आउने नै छ।
सत्य तथ्य समाचार तथा रोचक जानकारीहरूको लागि फ्याक्ट न्युज नेपाललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन पनि थिच्नुहोस्। तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट तथा सेयर गर्नुहोस्।